हजुर कुलमान सर नमस्कार।
नमस्कार नमस्कार।
हजुर सर, म पुण्य गौतम बोले।
हजुर हजुर
कुलमान सर, हजुरलाई एकदम गुड मर्निङ भने मैले, म पुण्य गौतम सर।
हजुर, नमस्कार नमस्कार। तपाईँको मैले
हजुर कुलमान सर, हजुर एउटा देशको एउटा स्वनाम धन्य अत्यन्तै उच्च कोटिको र देशले नै नमन गरेको अन्तर्राष्ट्रिय क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। अहिले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ।
हजुर।
सारा नेपालीको चाहना के छ भने हजुर नै फेरि पुनर्नियुक्ति हुनुपर्छ, हजुरको एकचोटि फेरि यहाँलाई कार्यकारी निर्देशकको पदमा जनताले र यो देशभक्त समाजवादी सरकारले पनि साथ देख्न चाहेको छ। सर, हाम्रो अग्रिम शुभकामना हजुरलाई फेरि 4 वर्षको लागि कुलमान घिसिङज्यू हजुर नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहोस् भन्ने हाम्रो शुभकामना छ सर। कार्यकारी निर्देशक हुनुहोस् भन्ने हाम्रो शुभकामना छ सर।
धन्यवाद छ तपाईँहरूलाई। अब एउटै व्यक्ति सधैँ हुनुपर्छ भन्ने त होइन, अब सरकारले पनि हेर्ने होला। अब सरकारको के छ, सरकारले गर्ने कुरा हो फेरि, होइन?
हजुर
सरकारले कसरी गर्नुहुन्छ, कसरी हेर्नु भएको छ, होइन?
हजुर।
त्यो
अब यहाँको व्यक्तित्व
मैले भन्दा पनि अब मैले त जहाँ जिम्मेवारी दिँदाखेरि काम गर्ने हो, होइन?
हजुर हजुर, त्यही त अस्ति हजुरको इन्टरभ्यू पनि हेरियो, यहाँको ट्र्याक रेकर्ड, हिस्ट्री, यहाँको जुन पर्फर्मेन्स छ, रिपोर्ट कार्ड छ, सायद नेपालको कर्मचारी प्रशासनमा सबैभन्दा राम्रो उच्च कोटिको नतिजा दिने व्यक्तित्व मध्ये हजुर हुनुहुन्छ र हजुर भइसकेपछि नेपाल उज्यालो झिलिमिली सदैव हुनेछ भन्ने जनताले आशा भरोसा विश्वास पनि राखेको हुनाले म पुण्य गौतम लगायत हामी सबैले अभियान पनि चलाएका छौँ सर। हजुर नै फेरि एकचोटि कार्यकारी निर्देशक हुनुपर्छ।
तपाईँहरूको शुभेच्छाको लागि धन्यवाद छ, होइन?
हजुर
तपाईँहरूले बोलिरहनु भएको छ, तपाईँहरू नै हो हाम्रो चाहिँ काम गर्न चाहिँ इन्करेज हुने, मोटिभेसन हुने फ्याक्टर पब्लिक, आम पब्लिक तपाईँहरूले जुन सपोर्ट गर्नु भएको छ त्यसको लागि धन्यवाद छ।
हजुर सर, अब सरको पुनर्नियुक्तिपछि बधाई दिनको लागि खादा लिएर म कार्यालयमै आउनेछु सर।
अब म त आफू काम गर्ने मान्छे, होइन?
हजुर हजुर
अब काम गर्ने मान्छेलाई काम गर्न दियो भने काम गर्ने हो, होइन? अब काम गर्न अब त्यहाँबाट अब जसले चाहिँ नियुक्ति दिने हो, अब सरकारको कुरा छन्, होइन?
हजुर
अब उहाँहरूले अब राम्रै सोच्नु होला, होइन?
हजुर सर। होइन, धेरै आम जनता, बौद्धिक व्यक्तित्व, म एउटा PhD scholar पनि हो, सारा जनताले सबै तह र तब्काले हजुरलाई 99.9, अब 0.1% त अपवाद होला, म भन्छु अहिले 99.9% सबैको इच्छा के छ भने कुलमान घिसिङज्यू हजुर नै एकचोटि नेपाल विद्युत प्राधिकरणमा पुनः कार्यकारी निर्देशक भएर हजुरले थातिरहेका केही योजना र कामहरू पुरा गर्नुहुनेछ र देशमा विद्युतको जुन खालको अहिले एउटा विद्युत माफियाहरू हजुरको कार्यकालमा समाप्तै भएर गएका छन् र यो जुन ढङ्गको विद्युत चोरी छ, चुहावट छ, त्यो पनि बन्द भएको छ। यो ट्रान्समिटरहरू अलिकति ठाउँ ठाउँमा फेर्नुपर्ने, अरू धेरै मर्मत सम्भार गर्नुपर्ने, यो हजुरले जुन एउटा आफ्नो एजेन्डा बनाउनु भएको छ त्यो पुरा गर्न हजुरलाई एउटा उत्प्रेरणा, जोस, जागर र यो ढङ्गको सबै सफलता मिलोस् हाम्रो शुभकामना छ सर।
हामीले अब अहिले गरेको भनेको सुरुवात गरेका छौँ, धेरै काम गर्न बाँकी छ, होइन? ऊर्जा क्षेत्रमा अब यो बाँकी छ, होइन?
हजुर हजुर हजुर
ऊर्जा क्षेत्रमा अब यो त सुरुवात मात्रै हो, अब कुराहरू गर्नुपर्नेछ कामहरू।
हजुर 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 हजुर। हुन्छ सर, म हजुरलाई पछि पनि फोन गर्छु, भेट्न आउँछु सर। ल।
कुलमान घिसिङले मुलुकमा 18 घण्टासम्म चरण लोड सेडिङ खेप्न बाध्य नेपाललाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका रूपमा काम सुरु गरेको केही महिनामै देशलाई लोड सेडिङ मुक्त बनाउन भूमिका खेलेनन् मात्रै कुशल नेतृत्व पाउँदा कसरी हुन सक्छ विद्युत प्राधिकरणमा कायापटल भन्ने गतिलो उदाहरणका पात्र हुन् कुलमान घिसिङ। 2073 भदौ 29 गते कार्यकारी निर्देशक भएर देशलाई लोड सेडिङ मुक्त बनाउन भूमिका खेलेका घिसिङको 4 वर्ष कार्यकाल सकिने लागेसँगै प्राधिकरणमा नयाँ नेतृत्वको लागि रस्साकसी सुरु भएको हो। त्यसैगरी केही दिन अगाडि एउटा समाचारले सनसनीपूर्ण मचायो। मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई नै विद्युत प्राधिकरणको प्रमुख पदमा निरन्तरता दिने भन्ने विषयमा सञ्चार माध्यममा विभिन्न समाचार प्रकाशित भए।
तर ऊर्जा मन्त्री वर्षमान पुनले भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नै निरन्तरता दिने बारे मन्त्रालयबाट हालसम्म कुनै प्रस्ताव लगी नसकेको बताए। घिसिङको कार्यकाल पुनः 4 वर्ष थप गर्न सम्पूर्ण आम नेपालीहरूले माग पनि गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पहिलो कार्यकाल यही भदौ 29 गते सकिँदैछ। 2073 साल भदौ 29 गतेबाट विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त भएसँगै देश 18 घण्टाको लोड सेडिङबाट मुक्त भएर विद्युत निर्यात गर्ने अवस्थासम्म पुगेको छ। यही अवधिमा थुप्रै जलविद्युत क्षेत्रमा लगानी गर्ने, उत्पादन बढाउने र कतिपय योजनाहरू सम्पन्न भएका छन् त कतिपय योजना उत्पादन दिने तयारीमा छन्। त्यति मात्र होइन, उनको कार्यकाल अघि प्राधिकरणको 34 अर्ब सञ्चित घाटाबाट उकासिएर अहिले प्राधिकरण अर्बौं नाफा कमाउन सफल भएको छ। घिसिङकै नेतृत्वमा रहँदै आएको प्राधिकरणले आर्थिक वर्ष 2073-74 देखि नाफा गर्न सुरु गरेको हो। त्यसपछि क्रमशः नाफा वृद्धि गर्दै आएको छ। जसअनुसार आर्थिक वर्ष 2074-75मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 75-76मा 9 अर्ब 81 करोड र आर्थिक वर्ष 2076-77मा हालसम्मकै उच्च रु 11 अर्ब 5 करोड रुपियाँ नाफामा रहेको छ। देशमा भ्रष्टाचार गर्नेहरूलाई फेरि फेरि उही पद मिल्छ भने देशलाई उज्यालो बनाउनेलाई किन मिल्दैन सरकार भन्दै बुलन्द आवाज उठिरहेको छ। कुलमानलाई फेरि प्राधिकरणमा ल्याउनुपर्छ भन्दै कलाकार हरिवंश आचार्यले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन्, तिनीहरूलाई खोजी खोजी हटाउनुपर्छ। उज्यालो ल्याउनेलाई सम्मान गरौँ। कुलमानको ऊर्जाले देशको ऊर्जा बढ्छ। त्यस्तै सदाबहार नायिका करिश्मा मानन्धरले पनि फेसबुकमा कुलमानसँगको फोटो सार्वजनिक गर्दै लेखेकी छन्, थोरै आफ्नो सोचेर धेरै अरूको लागि गर्ने मान्छे कमै हुन्छन्, कुलमान घिसिङ फेरि चाहिन्छ। त्यस्तै गायक शिव परियार लेख्छन्, म व्यक्तिगत रूपमा कुलमान घिसिङले पुनः एकपटक विद्युत प्राधिकरणको हाकिम हुनुपर्छ भनेर नेपाल सरकारसँग एउटा नेपाली नागरिकको हैसियतमा जोरदार माग गर्दछु। अहिले मात्र होइन, सधैँभरि देशलाई उज्यालो चाहिएको छ। अब नेपाल सरकारको निर्णय कुरिरहेको छु, हेरौँ। आशा छ उज्यालो प्रेमी हामी जस्ता तमाम नेपाली जनताको भावनाको नेपाल सरकारले सम्मान गर्नेछ। त्यस्तै हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले पनि प्राधिकरणमा कुलमानकै माग गरेका छन्। उनले व्यङ्ग्यात्मक ढङ्गले लेखेका छन्, जसले अँध्यारो हटाउने उही कुर्सीमा नहटाउने। तपाईलाई यस भिडियो कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यस भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। धन्यवाद।